यो कुर्सीहरू खाली छ, आधीभन्दा धेरै कुर्सी खाली छ। ध्वनि सांसदहरूलाई के कारवाही गर्नुपर्ने हो त्यो अनुसारको कारवाही गर्नु।
ऱ्यापे ट्यापे मन्त्री, गृहमन्त्री
चण्डिका दुर्गा।
पागल जस्तो त्यत्तिकै हु हु गरेर।
सदस्य, मेरो ध्यान आकर्षण भएर सचिवालयमा मैले कुरा राखिसकेको छु, बस्नुहोस्। मेरो ध्यान आकर्षण भएको छ, सचिवालयमा कुरा राखिसकेको छु।
राजसभाको झोले थु, तँ किचकन्डो थु।
शाह एक रत्ती पनि डगमगाउँदैन।
मैले यहाँलाई समय पनि दिएको छैन, माइक पनि दिएको छैन।
माता महाकाली।
तमुजी छेत्री बाहुनहरूले चाहिँ त्यो पुरानै शैली त हो।
सदस्य, मान्य सदस्यले समय माग्दाखेरि मैले दिनपर्ने समय म दिन्छु, अहिले बस्नुहोस्।
ढोङ्गीहरू।
झिङ्गाले सरापेर नि डिङ्गा मर्दैन।
सरकारले आइतबार छुट्टी के को लागि दिएको? छोराछोरी कुलतमा फसोस्, आमा बाउलाई दङ्ग्याएर पैसा लिएर घुम्न जाओस्।
छाप हानेर एकैचोटिमा जिताइदिए।
माता महाकाली चण्डिका दुर्गा भन्नेहरू कहाँ गइस है? आस्थाको केन्द्र तिमीहरूको मठ मन्दिर गुम्बा भत्काउँदाखेरि एक शब्द नबोल्ने ओइ ढोङ्गीहरू, ओइ बौलाउनी बौलाउनी ढोङ्गीहरू, तिमीहरू जति त म पनि काम्नु सक्छु। बौलाउनीहरू, बौला बाउलीहरू कहाँ गयो त्यो मठ मन्दिर? आफ्नो इतिहास पूर्वजले मान्दै आएको मठ मन्दिर भत्काउँदा कहाँ मरेको छस्? ऐ माता, ऐ माता, ऐ ढोङ्गीहरू, धन सम्पत्ति कमाइसक्यौ, अब जनतालाई लुटिसक्यौ। हाँ, त्यो आस्थाको गुम्बा र त्यो मठ मन्दिरमा त्यसरी डोजर लाग्दा तिमीहरूको कहाँ गयो? तिमीहरूको भगवान, तिमीहरूको दुर्गा, तिमीहरूको शक्ति कहाँ गयो? ऐ ढोङ्गी हो, ऐ गरी खानु अल्छीले ढोङ्गी हो, ऐ ढोङ्गी हो।
को एक सिट नै काफी छ के उहाँहरूलाई चाहिँ यति विधि डराउनु भएको छ कि।
धेरै हल्ला गर्दैमा थाङ्ने जस्तो जति बेला नि कुरा काट्दैमा कोही पनि डराएको होइन के। नियम कानुन सिकाएको, मर्यादा सिकाएको। हिजोको दिनमा विरोध गर्दा पनि पहिलाको सभामुखले पनि भन्नुभएको थियो, रुलिङ गर्नुभएको थियो, सिकाउनु भएको थियो। अहिलेको सभामुखले पनि नियम कानुन सिकाउनु भएको हो। अनि अर्को कुरा, एक सिटेको तीन सिटेको न त कुनै कानुन पास गर्नलाई हर्क साम्पाङ चाहिन्छ, हर्क साम्पाङको पार्टी चाहिन्छ, न त कुनै नियम बनाउनलाई चाहिन्छ, न त देश विकास गर्नलाई चाहिन्छ के। उनीहरूको सांसदको काम हो आफ्नो क्षेत्र विकास गरेर आफ्नो क्षेत्रको कुरा उठाए हुन्छ। अनि देशको हितको लागि बोल्न सबैले पाइन्छ होइन। तर के अरे राजसभाको सरकारले विरोध के अरे हिजोको दिनमा एमाले काङ्ग्रेसको सरकारले देश तहस नहस बनाउँदाखेरि राजसभा सरकारले विरोध गरेको थियो कि मर्यादापूर्वक मा मु त स खाते साते मा मु गरेर राजसभा सरकारले विरोध गरेको थिएन। आफ्नो मर्यादामा आफ्नो संस्कारमा बसेर के अरे विरोध गरेको थियो। र उयो छ नि के अरे अमरेश कुमार सिंह उहाँ स्वतन्त्रबाट हुनुहुन्थ्यो, राजसभामा पनि हुनुहुन्न थियो। र जस्तो एमाले काङ्ग्रेसले के अरे उयो गरेको छ त्यस्तो त राजसभाले त देश विकास गर्न खोजिरहेछ नि त। के अरे गरिब जनतालाई पर्मानेन्ट रूपले थायी बसोबास गराइदिन खोजिरहेछ नि त, देश विकास गर्न त खोजिरहेछ नि त। अनि विरोध के को विरोध, त्यहाँ के को विरोध भइरहेछ? सरकारले के गलत, पहिलाको सरकारले के गलत गरेको थियो र विरोध गरेको थियो, अहिलेको सरकारले के गर्यो र विरोध गरेको भन्ने कुरा त हुन्छ होला नि त होइन। त्यो कुरा त थाहा पाएर त्यो कुरा त छुट्याएर विरोध हुन्छ होला नि त। बालेन आएन भनेर बोल, किन बोल्नु त? बालेन बोल्न पठाएको हो र हामी नेपाली जनताले हर्केले जे जे भन् त्यही त्यही मान भनेर, हर्केले के के भन्छ त्यही त्यही मान भनेर हामीले बालेनलाई पठाएको हो र? काम गर, देश र जनताको लागि काम गर। 35 वर्षसम्म हाम्रो देश लुट्यो, खोक्रो भयो, अब काम गर भनेर पठाएको हामीले बालेन शाहलाई। अनि सिंहदरबारमा बिहान 8 बजेदेखिको बेलुका 5 बजेसम्म अफिसमा बसेर बालेन शाह काम गरिरहेछ। काम गर्न पठाएको, किन बोल्नु पर्यो? किन बोल्नु पर्यो बालेन शाह? बोल्ने टाइममा आएपछि बोल्छ। हामीलाई बोल्ने चाहिएको भए हर्कै म प्रधानमन्त्री बनाउँथ्यौँ, केपी ओली प्रधानमन्त्री बनाउँथ्यौँ। हामीलाई काम गर्ने सरकार चाहिएको छ, काम गरिरहेछ, गरेर देखाउँछ कि के के नियमहरू पास गरिरहेछ, कस्तो कस्तो कानुनहरू पास गरिरहेछ, देश विकास गर्न के के गरिरहेछ, कृषकहरूलाई के के सुविधा आइरहेछ, के यस्तो नियमहरूको बारेमा तिमीहरूलाई पढ्न आउँदैन? विरोध किन गर्नु? पहिलाको एमाले काङ्ग्रेसलाई राजसभाले किन विरोध गर्यो भन्ने कुरा त छ, स्पष्ट छ नि त। एमाले काङ्ग्रेसले के के गरेको थियो अनि उनीहरूले विरोध गर्यो। अनि अहिले राजसभा सरकार अनि एउटा प्रधानमन्त्री बोलेन भनेर अनि मामु सासु त त स भनेर भन्ने, हँ? त्यहाँबाट जे कुरा अनि त्यहाँबाट अनि राजसभा अनि त्यहाँबाट के किन एक महिनामै किन खुट्टा तानेको? अनि त्यहाँबाट तिमीहरू 3 सिटेको डर सर कसैलाई पनि होइन, 3 सिटे थाङ्नेको सरकारको धेरै विरोध नगर, चुपा लागि बस भनेको। अब गएर पागल हुँदै बौलाउँदै थाङ्ने पाराले जङ्गलै पस्छ भने पनि हाम्रो के चाहिँ लाग्यो त? केही लागेन। सरकार के अरे सरकारले आफ्नो काम गर्नको लागि 3 सिट चाहिने होइन, नियम कानुन पास गर्नको लागि 3 सिटे चाहिने होइन, केही गर्न चाहिएन होइन। सांसद भवन पनि फोहोर बनाएर अब के अरे जसरी समाज फोहोर बनाएको छ, देश फोहोर।
बनाएको छ, त्यसरी नै सांसद भवन फोहोर बनाउँछ भने उसको कुरा हो, बनाएर बसोस्। बाले फरर भोलिको दिनमा अति नै गर्न थाल्यो भने नियम कानुन लाग्ला त्यति बेला होइन। कति नै लाज सरम पचेकोहरू, जति बेला नि एक सिटले काम पुऱ्याइदियो, एक सिटले काम पुऱ्यायो। काम चाहिँ के पुऱ्यायो? कुन कानुन पास गर्न रोको कि देश विकास गर्न रोको कि हल्ला मात्रै गरेको हो? हामीले त यति भनेको देश विकास गर्न नलोक, के अरे सरकारको खुट्टा नतान, 5 वर्षसम्म काम हेरौँ भनेर हामीले त एउटा रिक्वेस्ट गरेको हो नेपालीको नाताले। त्यस्तो डर सर त्यस्तो केही पनि होइन, बुझ्यौ नि? उल्टो पाल्टो सुल्टो सबै बोलेका छेपारेहरू।
सरकारले हिजो गरेका दुईवटा निर्णय, सरकारले अबको केही हप्तामा सुकुम्बासी अर्थात् ऐलानी जग्गामा बसेकाहरूलाई लाल पूर्जा वितरण गर्ने भनेर एउटा निर्णय गरेको रहेछ भने र हिजो मात्रै 378 भन्दा बढी साना तथा बचत सहकारी बचतकर्ताहरूको चाहिँ रकम फिर्ता गरेको रहेछ। अब यो लाल पूर्जा दिँदैछ, ऐलानी जग्गा अर्थात् सुकुम्बासीहरूलाई लाल पूर्जा अबको केही हप्तामा चाहिँ वितरण गर्न सुरु गर्ने भन्ने निर्णय गरेको छ। अब कुनै पनि दलले, एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा, श्रम संस्कृति, कुनै पनि दलले चाहिँ लाल पूर्जा किन दिइस् सरकार भनेर चाहिँ ऐलानीमा गएर अर्थात् सुकुम्बासी बस्तीमा गएर आन्दोलनको रणाको अथवा रोइलो नमचाइदिनु होला। किनभने यो सरकारको तारिफ योग्य र स्वागत योग्य काम हो। किन भन्दा ऐलानीमा बसेका जुन भूमिहीन छन्, जुन वास्तविक सुकुम्बासी छन्, उनीहरूले वर्षौँदेखि सरकारसँग कहिले लाल पूर्जा देला, कहिले हामीलाई चाहिँ नम्बरी जग्गा बनाइदेला, यसलाई यसको लाल पूर्जा कहिले देला भनेर पर्खेर बसेको थिए। कुनै पनि सरकारले वास्ता गरेन होइन। हरेक 5-5 वर्षमा चाहिँ त्यसलाई भोट ब्याङ्क बनायो, हामी दिन्छौँ, हाम्रो सरकार बन्यो भने लाल पूर्जा हामी दिन्छौँ भन्यो, अड्काइराख्यो। तर अहिलेको सरकारले यो प्रक्रियालाई मान्यता दिएर 1-2 नम्बरमा राखेर काम गरिरहेको छ। र अब कसैले पनि त्यो सुकुम्बासी बस्ती त्यो ऐलानीमा गएर किन लाल पूर्जा दिइस् अथवा सहकारी ती साना बचतकर्ताहरूलाई गएर किन फिर्ता भयो, यो पैसा किन फिर्ता गरिस्, अब सबैको दिनुपर्छ भनेर रोइलो चाहिँ कुनै पार्टीको कुनै पनि नेताले नमचाइदिनु होला। किन भन्दा सरकारले जुन काम गरिरहेको छ यो कामको स्वागत गर्नुपर्छ। जहाँनिर नराम्रो गरेको छ त्यहाँ विरोध मिलेर गरौँला, होइन भने राम्रो कामलाई चाहिँ राम्रो काम भनिदिनुपर्छ र सरकारले राम्रो गरेको खण्डमा सबैले समर्थन र साथ दिएर अझ राम्रो गर्न कोसिस गर्ने हो। र सरकारको यो दुईवटा निर्णय मलाई मन पर्यो। तपाईँलाई कस्तो लाग्यो जस्ता हो त्यस्तै कमेन्ट गर्नुहोला।
पोलिटिक्स भनेको चाहिँ फेरि अरूलाई सिद्ध्याएर राज गर्ने नीति हो है।
होइन, यही चिज छ भने
राजनीति सुन्नु न, राजनीति भनेको चाहिँ तपाईँको सोझो हुँदैन, सोझो सिधा हुँदैन है। कि त एउटै विचारको यतैतिर फर्केको हुनु पर्यो होइन।
होइन, मैले भने
अब तपाईँ फरक विचारको हुनुहुन्छ भने तपाईँको विचारलाई मैले शासन गर्नुपर्छ क्या राजनीतिमा है।
त्यो अघि उहाँले भनेको चट्टानबाट चुहिएको जुन पानी थियो नि।
सुन्नु न।
हुन त हामी न राजनीति पढेको मान्छे न राजनीति गरेको मान्छे, हामीलाई राजनीतिको बारेमा केही थाहा छैन। हामी यहाँ आएर यसरी किन बोलिरहेछौँ, किन कराइरहेछौँ भने हामीलाई बस देश राम्रो चाहियो, देशमा सुशासन चाहियो, देश विकास हुनु पर्यो भन्ने सेन्सले मात्रै कराइरहेछौँ। उहाँ त पोलिटिकल साइन्स पढेको मान्छे होइन र उहाँको राजनीतिको बुझाइ के रहेछ त्यहाँ हेर्नु है। राजनीति भनेको अरूलाई ढलाएर राज गर्ने नीति भन्दै हुनुहुन्छ है। राजनीति के साँच्चीकै आफैमा पोलिटिकल के अरे डर्टी गेम्स हो र? हामी डर्टी गेम भन्छौँ नि राजनीतिलाई, politics is a dirty game भनेर, के साँच्चै आफैमा नै डर्टी गेम हो र? डर्टी गेम किन बनाएको भने यस्तो सोचले गर्दा डर्टी गेम बनाएको, अरूलाई गिराउने, अरूलाई पछार्ने अनि त्यहाँ गएर आफू राज गर्ने भन्ने एउटा सेन्सले गर्दाखेरि चाहिँ डर्टी गेम भएको। किनभने ठाउँमा पुगिसकेपछि होइन मान्छेलाई छ नि लोभ, एउटा सिटको सत्ताको लोभ, अनि त्यसपछि सम्पत्तिको लोभ, त्यहाँ पुगिसकेपछि एउटा पावरको लोभ होइन, त्यसले गर्दाखेरि नै देशमा कहिले पनि स्थिरता नआएको। त्यही स्थिरता नआउनाले गर्दाखेरि देश यस्तो अस्तव्यस्त भएको। उहाँ के भन्दै हुनुहुन्छ भने जबसम्म तपाईँको विचार यता हामीसँग मिल्दैन भनेर। विचार कहिले पनि मिल्दैन क्या, मिल्दै मिल्दैन। घरमा भएको चारवटा फ्यामिली बिच त विचार मिल्दैन भने होइन, त्यहाँनिर विभिन्न ठाउँबाट विभिन्न जनताले चुनाएर पठाएका सांसदहरू कुन कुन भनौँ न कल्चरबाट हुनुहुन्छ, कोही कुन कल्चरबाट हुनुहुन्छ होइन, एउटै आमाले जन्माएको सन्तान होइन, एउटै आमाले जन्माएको सन्तानमा त विचार मिल्दैन भने यहाँ त कहाँ कहाँबाट चुनाएर पठाएको मान्छेको विचार कहिले मिल्दैन। तर राजनीति भनेको हामीले बुझेको अनुसार है, त्यहाँ जब जनताले चुनेर पठाउँछ नि, त्यहाँ सर्टेन ठाउँमा गएर त्यो जनताको हक हितको लागि भनेर एउटा विचार, एउटा निष्कर्ष, एउटा निर्णय ल्याएर मिलेर सहमति जनाएर जाने ठाउँ हो क्या। त्यहाँनिर हो विचार मिल्दैन तर जनताको हक हितको लागि छैन भने विरोध पनि गर्नुपर्छ, तर जनताको हक हितको लागि छ भने त्यहाँनिर त्यो विचार निकालेर त्यसको निष्कर्ष ल्याएर अनि त्यहाँबाट अगाडि बढेर जाने हो जस्तो लाग्छ कि राजनीति भनेको।
देश र जनतालाई कसरी अगाडि लान सकिन्छ भन्ने कुराको सोच मिलाउने ठाउँ हो क्या राजनीति भनेको। उहाँको राजनीतिको सोच त्यस्तो रहेछ। अनि त्यही भएर जसरी पनि अहिलेको सरकारलाई ढाल्नै पर्छ भनेर लागि परेर हिँड्नु भएको छ क्या उहाँ। तर त्यो होइन नि त नियत। सत्तामा जोसुकै पुगोस्, यदि देश र जनताको हक हितको लागि काम गरिरहेको छ भने उहाँ एउटा जनताको प्रतिनिधि भएर गएको मान्छेले त त्यो मान्छेसँग मिलेर हो तपाईँले गर्नुभएको निर्णय ठिक छ भनेर मिलेर अगाडि बढ्नु पर्थ्यो नि त। हरेक कुरामा विरोध जनाउनुको कारण उहाँको यो रहेछ नि त। अहिले आएर खुलस्त भयो नि होइन।
तमुजी छेत्री बाहुनहरूले चाहिँ त्यो पुरानै शैली त हो नि, अमेरिका भारतबाट।
थुक्क थुक्छु म तिम्रो बोली र तिम्रो संस्कारलाई र तिम्रो औकातलाई। लाज शरम भन्ने कुरा अलिकति भए पनि राख। तिम्रो यस्तो शब्दले त लाज पनि लजाएको छ। तिम्रो यस्तो उमेरको व्यक्तिले यसरी बोल्न सुहाउँदैन सामाजिक सञ्जालमा। यस्तो तिमीले बोलेको शब्दहरू तिम्रो छोरा नाति आफन्त छरछिमेकले देख्यो भने के भन्छन् तिमीलाई? कसरी मुख देखाएर हिँड्नु गाउँमा, छरछिमेकमा कसरी मुख देखाएर हिँड्नु? कि तिमी एक्लै जङ्गलमा बस्ने जङ्गली जनावर हो तिमी? उमेर हेर्दाखेरि 60 वर्षको जस्तो देखिने मान्छेले हामी जस्तो मान्छेलाई अर्ती उपदेश दिनुको साटो तिमीले बोल्नुपर्ने शब्द यही हो? थुइया, तिम्रो यस्तो शब्द सुनेर त नि लाज पनि लजाएको छ क्या, लाज पनि लजाएको छ। तिमीलाई त थुक्न पनि लायक छैनौ तिम्रो यस्तो शब्दले। अनि छेत्री बाहुन सत्ताको कुर्सीमा पुग्दाखेरि आफन्त नाता गोता औडे भौडे राख्ने र विदेशी पैसा रकमहरू असुल्ने र देशलाई ऋणमा डुबाउने भनेको त्यो 35-40 वर्ष अगाडिको कुरा हो त्यो। अहिलेको सरकारमा न कुनै नातावाद छ, न कुनै कृपावाद छ, न कुनै छिमेकी छ, न कुनै केही छ। अहिले भनेको नितान्त जनताहरूले जनताको मन जितेर जनताहरूले भोट दिएर त्यो ठाउँसम्म पुर्याएका व्यक्तित्वहरू छन् सत्ताको कुर्सीमा। र तिमीहरूको जस्तो क्युआर पार्टी होइन अहिलेको सरकार। तिमीहरूले पो क्युआरबाट टन्न पैसा असुल्न पाएको थियौ, हसुर्न पाएको थियौ। अनि अहिले तिमीहरूले चुनेको नेता चाहिँ सत्ताको कुर्सीमा प्रधानमन्त्री भएर बस्न नपाउने भयो र चन्दा उठेको पैसा हामीले लाद्रो पड्काउन नपाउने भयौँ भनेर सामाजिक सञ्जालमा यो उमेरमा आएर यस्तो बोलेको। लाज शरम भन्ने कुरा अलिकति पनि छैन कि छैनन् तिम्रो घरमा छोरा छोरी नाता नातिना आफन्त कोही पनि छैनन्? कोही आफन्तहरू हुने हो भने त यस्तो शब्द बोल्नु नपर्ने हो सामाजिक सञ्जालमा। उमेरले त नेटो काटिसकेको छ, डाँडा काटिसकेको छ, पिण्ड खाने बेलामा के बोलेको यस्तो? पितृ हुने बेलामा हामी जस्तो मान्छेहरूलाई सम्झाउनु पर्ने हो तिमीहरूको उमेरको व्यक्तिहरूले। तर अहिले हामीले नि तिमीहरूलाई ठुक्क भनेर थुक्न पनि घिन लागेको छ तिम्रो नैतिकता र तिम्रो यो अश्लील शब्दले गर्दाखेरि। बोल्नुपर्ने शब्द सामाजिक सञ्जालमा आएर यही हो। लाज शरम नभए कि बुढीमा उमेर हेर्दाखेरि मेरी घरकी आमा जस्तो देखिन्छ, मेरी आमा जस्तो देखिन्छ उमेर हेर्दाखेरि। लाज नभएको, अलिकति मुख सम्हालेर दायाँ बायाँ यताउता हेरेर मैले कहाँ के बोल्दैछु र मेरो परिवारलाई कति असर पर्छ भन्ने कुराको पनि हेक्का राखेर बोल्नुपर्ने हुन्छ। बोल्दाखेरि आफूले अहिले क्षणिक मजा र क्षणिक आनन्दले बोल्नाले गर्दाखेरि भोलि तिमीहरूको परिवारले शिर निहुराएर हिँड्नु नपरोस् कि तिमीहरूको छोराछोरीलाई मर्न बाध्य नहोस् तिमीहरूको यस्तो शब्दले गर्दाखेरि। इज्जत हुने छोराछोरी र घर परिवार हो भने त यस्तो शब्दहरू प्रहार हुँदाखेरि, यस्तो यस्तो वचनहरू सुन्दाखेरि त मर्न बाध्य हुन्छन्। अनि आरोप लगाउँछौ चाहिँ तिमीहरूले सत्तामा बसेको व्यक्तिहरूलाई, घरको तिमीहरूको अवस्था यस्तो छ, तिमीहरूको बोली र तिमीहरूको व्यवहार यस्तो छ। ठु।
हर्के थु थु थु, हर्के थु, हर्केको बोली थु।
त राजसभाको झोले थु, तँ किचकन्डो थु, त टाउको नभएको मूलकोटो थु, तेरो अनुहार थु, तैँले बोलेको बोली थु, तैँले थुकेको थुक तँलाई नि थु, तैँले लगाएको लुगा पनि थु, तेरो ऱ्यापे ट्यापे मन्त्री गृहमन्त्री थु, तेरो सोच थु, तेरो हरेक कुरा थु, तेरो तैँले खाएको भात हाम्रो गु थु।
थु।
तिन सिटे तिन सिटे भन्छ, तिन सिटले बासला 182 निशाना बासला चोइ उम्किनु दिएको छैन। सभामा पनि बोल्नु नसकेर भागेको।
झिङ्गाले सरापेर नि डिङ्गा मर्दैन, यति कुरा याद राख। त्यो बौला जस्तो पागल जस्तो त्यत्तिकै who who गरेर कराएर त्यो बौलाको स्याल जस्तो भुक्दैमा नि केही फरक पर्दैन। आखिर नीति तथा कार्यक्रम सबै पारित गरेर छोडे त पारितै भयो। तिमीहरूको नेता त्यहाँ भए पनि नभए पनि कसैलाई फरक पर्दैन। दुई तिहाई सरकारको पावर त्यस्तो हुन्छ। यो त्यो त होइन, बालेन शाहज्यूले सबैजना मिलेर जाउँ, मिलेर अगाडि बढ्नुपर्छ भन्ने एउटा सेन्सले गर्दाखेरि एउटा मान दिएको मात्रै हो क्या। तर पनि पचेन तिमीहरूको नेतालाई, त्यो पचेन क्या। सभामा बोल्न नसकेर डराएर भागेको अरे। किन बोल्नु पर्यो? चुनावी प्रचार प्रसारमा जम्मा 27 मिनट, टोटल 27 मिनट बोल्दाखेरि नि केपी ओलीको काठमाडौँबाट पनि होइन, केपी ओलीको घर जहाँ केपी ओलीको यति राम्रो पकड थियो नि, त्यो पकड भएको ठाउँमा गएर पनि केपी ओलीलाई नि केपी ओलीको भन्दा पनि डबल मत भन्दा बढी मत ल्याएर जितेर पछारेको मान्छे हो क्या। बोल्न डराउनुपर्छ? 27 मिनट मात्रै बोल्दा पुगेको थियो पुरा आमसभाभरिमा। अनि तिमीहरूको हर्के चाहिँ चुनाव अगाडि बोल्या बोले बोल्या बोले बोल्या बोले के लचारे त? त्यो 3 सिट पनि मर्नु भएर लिएर आए, घिस्री घिस्रिकन लिएर आए। पहिला मतगणना गर्दाखेरि त फुस्केर जाला जस्तो भइसकेको थियो, लास्टमा कहाँबाट काकताली परेर जितेछ। त्यो पनि अब धरानका बासिन्दाहरू भनेर हामीले दिएको मत फिर्ता चाहियो। के अरे हर्क साम्पाङज्यूले अब आफ्नो सांसद पद त्याग्नु पर्यो भन्दै बोल्दै आइसकेका छन् मिडियामा। अब के गर्छौ? अब के भनेर कराउँछौ? जसले भोट दिएर जिताएर पठाएको उनीहरू आफै पछुताउँदैछन् क्या, अहिले पछुताएर बसिरहेछन् कस्तोलाई जिताएर पठाएछौँ भनेर क्या। सांसद भवनमा गएर जनताको प्रतिनिधि भएर गएपछि मेन मुद्दा के हो, मेन टपिक्स के हो, त्यसमा डिस्कस गर्नु छैन, केही छैन। नचाहिने नचाहिने कुराहरूलाई उठाएर राजीनामा दे राजीनामा दे भनेर कराएर बसेर बौला जस्तो अलिकति मेन्टल स्टेट राम्रो छैन हर्क साम्पाङज्यूको। तिमीहरू त्यस्तै समर्थन गर्छौ, त्यस्तै राम्रो चाहन्छौ हर्क साम्पाङज्यूको भने लगेर जचाओ, उपचार गर्नु हर्क साम्पाङज्यू बेलैमा भनेर बुझाइदिया हो, सम्झाइदिया हो।
यो चिरकुन्डीलाई चाहिँ क्या फुल टिप्ने मन भए भन्ने गीत आउँदाखेरि चाहिँ यति धेरै रिस उठेर आउँछ अरे कि किन पागल भएको यिनीहरू, बाफ्रे यो हर्के किन पागल भएको, यस्ता मुले यो हर्केले गरेर फेरि थाहा पाएको है भन्छ। यो पागल नै हो कि यो आइमै के भएको यो घरिघरि।
तिमीहरू क्या फिल्टर क्विन, फिल्टर क्विन जो पनि क्या फिल्टर नि कति लगाएको होला, हे भगवान्, फिल्टर पनि कति लगाएको हो तिमीहरू त। यहाँ त यिनीहरू मात्रै होइन क्या, केटी मान्छेहरू मात्रै होइन क्या फिल्टर लगाउने, केटा मान्छेहरू नसुहाउनु नतौनु, केटा मान्छेहरू पनि फिल्टर युज गरेर सेतो न सेतो क्या, त्यो कुहिरेहरू पनि हुँदैन हौ त्यत्रो सेतो त। त्यो फिल्टर हटाएर भिडियो बनाऊ सुरुमा चाहिँ, अनि तिमीलाई चाहिँ कन्टेनै नपाएर, कन्टेनै नपाएर त्यति भनेको मेरो भिडियो ल्याएको। खासमा चाहिँ मैले त्यो पनि भनेको थिएन क्या।
यो टिकटकमा फुल टिप्ने मन भए भन्ने गीत मैले अहिलेसम्म सुनेको थिएन। हर्क साम्पाङले गर्दा यो गीत यति धेरै भाइरल भयो कि यति धेरै, कति धेरै भिडियो बनाएको। टिकटक खोल्ने बित्तिकै त्यही आएको, जतिखेर पनि टिकटक खोल्नु हुँदैन, बन्द गर के, अब त बन्द गर, नबना क्या, दिक्क लागिसक्यो कसम मलाई।
अनि एउटा कुरा चाहिँ यहाँ सुन जाठी, मैले कहाँनिर चाहिँ भनेको छ यो भिडियो मैले कहाँनिर चाहिँ हर्के मुली हर्के पागल भनेर चाहिँ मैले यो भिडियोमा चाहिँ कहाँ भनेको छ, कहाँ भनेको छ देखा त, सुन्दैनस् के बोलिराखेको छ, के बोलिराखेको छ भन्ने कुरै थाहा छैन कि यिनीहरू कुरै नबुझी यत्तिकै बोल्छ क्या। बस यिनीहरूलाई लाइक भ्युज कमेन्ट डलर चाहियो, यिनीहरूलाई भाइरल हुन चाहियो, भाइरल हुन पायो भयो कि अरू के पनि चाहियो। के बोलिरहेको भन्ने कुरा नै थाहा। मैले हर्के पनि भनेको थिएन कि हर्क साम्पाङ भनेको थियो। यसमा चाहिँ पहिला पहिलाको भिडियोहरूमा मैले भन्यो होला बौला पागल होइन हर्के भनेर भन्यो होला, तर मैले पछिल्लो समय त्यो 2 महिना अगाडिको भिडियो त्यतिखेर भन्यो होला, तर यसमा चाहिँ मैले उसले भनिराखेको छ कि हर्के मुली भन्यो पागल कहाँनिर भनेको छ। यो भिडियो पनि हेर्नुहोस्, मैले हर्क साम्पाङले गर्दा भाइरल भएको थियो भनेर यति मात्रै भनेको थियो कि घन्टे नै नपाएर, घन्टे नै नपाएर के भएको। ए गु सोर्न जा क्या बरु बालेनको गु सोर्न जा, कामै छैन भने जाठी।
थपना सरकारले आइतबार छुट्टी के को लागि दिएको रे? मान्छेहरूको जनताको छोराछोरी कुलतमा फसोस्, आमा बाउलाई दङ्ग्याएर पैसा लिएर घुम्न जाओस्।
सरकारले आइतबार छुट्टी, विद्यालय आइतबार छुट्टी दिनुको मेन कारण चाहिँ तिमीहरू हो। किन थाहा छ? अब त्यो तिमीहरूले वहाँनिर जङ्गल जङ्गल सबै जुनै जुनै पनि जङ्गलहरू तिमीहरूले चाहिँ सबै ढालै ढाल बनाएर प्रदूषित पार्नु थाल्यो नि त। त्यसलाई क्लिनअप गर्नु परेन? दार्चुलाको जङ्गलतिर, उहाँ दुम्लिङतिर त पुरै ढाल मात्रै, आम्मामा खाल युज गरेको ढालहरू, त्यस पछाडि लत्ताको फ्यालेको उयोहरू धेरै भयो, सफा गर्नु पऱ्यो नि त। तिमीहरू श्रम गर्छौ भन्छ, श्रम गर्ने नाममा वहाँनिर चाहिँ रोमान्स गर्नु जाँदो रहेछौ है। भिडियोतिर आइरहेको छ पुरा ढालको खोलो युज भएको ढालहरू होइन।
हो। त्यसको लागि एन्सर पायो नि होइन। अब अरू कुरामा भन्छु सुन। अनि छोराछोरी बिगार्नु अनि पैसा मागेर चाहिँ रोमान्स गर्नु के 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 भनिरहेको छ क्या त्यहाँ भिडियो। के हर्क साम्पाङले सिकाएको पाठ 3 दिन बिदा 4 दिन त्यसको लागि हो भनेर जे कुरा पनि ल्याएर हर्क साम्पाङसँग जोडिहाल्छ क्या। जे कुरा पनि हाम्रो हर्क साम्पाङले गरेको कुरा सरकारले उयो गर्यो भने शनिबार आइतबार छुट्टी दिने म्याक्सिमम् कन्ट्रिजहरूमा शनिबार आइतबार छुट्टी नै हुन्छ क्या विद्यालय। अब नेपालमा चाहिँ अब त्यो सिस्टम थिएन, त्यो सिस्टम नयाँ चेन्ज गरेको हो क्या। शुक्रबार हाफ हाफ शनिबार छुट्टी दिन्थ्यो नेपालमा चाहिँ है, त्यस्तो थियो हामीले पनि पढ्दाखेरि। तर नयाँ चेन्ज गरेको हो म्याक्सिमम् कन्ट्रीतिर चाहिँ होइन, विश्वको सबै धेरैको देशहरूमा त्यस्तो सिस्टम छ। आइतबार र शनिबार चाहिँ विकेन्ड छुट्टी नै हुन्छ विद्यालयहरू। अब त्यही सिस्टम राख्नु खोजेको होला। अब तिमीहरूको हर्क सरकारले चाहिँ अहिलेको सरकार चाहिँ के सरकार अरे, अनि तिमीहरूको हर्क सरकारले चाहिँ 3 दिन पढाउने क्या यो गर्ने 4 दिन पढाउने भन्ने थियो, त्यो सिकेको होइन, त्यस्तो फ्याक्टै पनि होइन, नसोच्दा पनि हुन्छ। अब तिमीहरूको सरकार कहिले आउने हो त्यो पनि थाहा छैन। टुङ्गो यही तरिकाको बोल्दै जाने, यस्तै खालको तमासा लाउँदै जाने भने त सरकार त आएको आएकै होला होइन। विरोधै मात्रै गरेर सरकार आउँछ आउनु चाहिँ है। अचम्म लाग्छ के खालको कुरा बोल्छ क्या, जहिले आयो ए चाहिँ त्यो मकैको पिठो दलेर आउँछ है के दलेर आउँछ त्यो चाहिँ थाहा छैन होइन। अनि आएर बालेनको विरोध नगरी यिनीहरूको रोजीरोटी चल्दैन क्या, बालेनको विरोध नगरी रोजीरोटी चल्दै चल्दैन। त्यसैबाट अलिअलि यसो धस्ने पनि आउँछ। अनि त्यही त्यो विरोध गर्यो, पैसा कमायो, अनि रमाइलो गर्नु चाहिँ उहाँ गयो जङ्गलतिर होइन। एउटा मान्छे धरानकै मान्छेले भनिरहेछ अब छोरी मान्छेहरू चाहिँ श्रमदानमा पठाउनु हुँदैन रहेछ भनेर त्यहाँनिर मिडियातिर पनि आइरहेछ। तिमीहरूले उहाँनिर हरकत मचाएको त्यो देख्दाखेरि चाहिँ त्यस्तो खालको कुरा आउनु थाल्यो, धरानबाटै आउनु थाल्यो। अब विरोध गराएको होइन। अरे यार, आइतबार छुट्टी दिँदा चाहिँ के बिग्रियो त? शनिबार र आइतबार छुट्टी दिँदा के बिग्रियो? 5 दिन स्कुल, 2 दिन छुट्टी, घरमा प्यारेन्ट्सहरूसँग बस्नु पर्यो, टाइम स्पेन्ड गर्नु पर्यो, हुँदैन त्यस्तो? जे कुरामा पनि विरोध गर्नुपर्छ। तिमीहरूको सरकार बन्दै झन् 3 दिन छुट्टी भन्दैछ त। अनि अलिकति के हो, विरोध गर्नु पनि अलिकति हुन्छ नि, लिमिटेसन हुन्छ नि, लिमिट हुँदैन। जे कुरा पनि आज किन गरेको, अहिले यो कुनै के सरकार, नमुना सरकार कि थपना सरकार के भन्दैछ होइन। तिमीहरूको सरकार त राम्रो छ नि त, तिमीहरूको क्युआर सरकार त, क्युआर सरकारले गरे बनेको पुलहरू पनि, अस्ति बनाएको पुलहरू पनि अहिले भत्केर लथालिङ्गै भइरहेको रहेछ हो। अब यिनीहरू जान्छ वहाँनिर भिडियो कन्टेन्ट बनाउनु जान्छ, अनि रमाइलो गर्यो, अनि त्यो रमाइलो गरिसकेपछि आफूले युज गरेको त्यो उयोहरू पनि पोको पारेर प्लास्टिकमा हालेर लिएर आउनु, पुरै जङ्गलभरि सरपष्ट भएको छ, त्यसकै सफा गर्नुको लागि पनि छुट्टी दिएको होला सायद।
रासोपा सरकारलाई हामीले सक्छौँ, हामीले विरोध गरेर जित्छौँ भन्ने यो कुनै पार्टीले नसोचे हुन्छ। जब 20 जना 22 जना सांसद लिएर रवि दाई संसदमा छिर्नुभयो पोहोर, अब गएको चुनावमा संसदमा छिर्नुभयो, त्यति बेला एमाले सबैभन्दा ठुलो पार्टी थियो क्या हो, त्यसपछि काङ्ग्रेस, त्यसपछि माओवादी 30-32 सिटे। यिनीहरूले त 20 सिट भएको चाहिँ नि रासोपालाई ए बढाएर लैजा मिन्लाई यिनीहरूको भन्दै टेर्दै नटेरिकन यिनीहरू अघि बढेर ह्यापेको ह्यापै थिए। फेरि पनि यिनीहरूले केही गर्न सकेन, काङ्ग्रेस एमालेको सरकारले पनि केही गर्न सकेन। जब एउटा भारी बोक्ने जाने यो कुल्ली काम गर्ने जस्तो एउटा धरानतिरको त्यो हेर्दा नि जङ्गलतिरै जङ्गल फाड्ने जस्तो मान्छे लाग्छ। अनि ऊ चाहिँ नि आज चारजना भर अगाडि गएर यो कापीको पान्नो यसरी यसरी देखाएर विरोध गरेछ सांसदमा। अब तिमी कसैले विरोध गर्नै पर्दैन, तिमी एमाले काङ्ग्रेसका फर्स्ट सेकेन्ड चाहिँ नि पार्टी थियौ, तिमीहरू त सकियौ भने यो 4 सिटीले चाहिँ नि गएर कागज देखाएछ भन्दा यो 4 सिटे दुःखै पाउनु पर्दैन। अब त लम्को लम्को लामा लामा खुट्टा हालेर नि शेरहरू लम्किसकेका छन्, हाम्रा राष्ट्रिय स्वतन्त्र पार्टीका शेरहरू छन् नि। 20 सिट हुँदाखेरि पनि संसद भवन जस्तो बनाएको थिए हाम्रा रासोपाका दाजुभाइहरूले। तिमीहरूले हेप्न त त्यति बेलै हेपेका हो नि, काङ्ग्रेस एमालेको सरकार हुँदा 20 सिट भएकोलाई कति हेप्यौ तिमीहरूले? जनता शुद्ध मचाएर अराजक जनताहरूलाई भेला बनाएर तिमीहरूले रासोपालाई सक्न रवि लामिछाने जेल लगेर मार्न पनि खोज्यौ, तर पनि जित कस्तो भयो? सत्यको जित भयो। उनीहरूले राम्रो काम गर्दै हिँडेछन् र जित भएको। तिमी काङ्ग्रेस एमाले माओवादीले नराम्रो काम गर्दै आउँदा तिमीहरू पतन हुँदै गएको, हराएको। अनि त्यसपछि अर्को यो गुइठे प्रसाद छ, यसको त कुरै नगरौँ, यसको स्थानीय चुनावमा एउटा सिट पनि आउँदैन गुइठे प्रसादको। अनि त्यस कारणले गर्दा तिमीहरू दुःख नपाऊ, तिमीहरू उफ्रिनै पर्दैन। संसद भवनमा सबै प्रतिपक्षी दलका जाने 10 12 15 जना कतिजना छन् जम्मा जम्मी साथी हो गर्ने भने प्रतिपक्षी दलका। रासोपा एक्लै 20 सिट उभिए भन्दा नि कम छन् क्या है, जम्मै जम्मै पार्टी मिलाउँदा है, काङ्ग्रेस एमाले माओवादी अनि धराने गुइठेको मिलाउँदा। अरे बाफ्रे, दुःखै नपाऊ, तिमीहरूको बाउको सत्ता अब गएको। अनि त्यो 4 सिटेको त सपना चाहिँ कहिले पनि पुग्दैन, प्रधानमन्त्री पनि दुःख नपाऊ। तिमीहरू भुक्ने मात्रै हो, कसैले पनि टेर्दैन तिमीहरूको कुरा। काम गर्ने मान्छे लम्किसकेका छन्, अगाडि पाइला चलाइसकेका छन्, सिस्टम बनाइसकेका छन्, हामीलाई पसन्द आइसकेको छ हामी नेपाली जनता, राम्रो जनतालाई। अब तिमी अराजक चाहिँ नि जनता त रोडैमा, हमेसा रोडैमा त हो तिमीहरू, रोडाका मान्छे रोडैमा। अलिकति चाहिँ नि दिमाग भएको मान्छे त आफ्नो कामधाम सम्हाल्छ, राम्रो आफ्नो समय खेर फाल्दैन। हामीले त विरोध पनि गरिरहेछौँ, सपोर्ट पनि गरिरहेछौँ, आफ्नो काम पनि गरिरहेछौँ। नेपाली भएर जन्मिसकेपछि नेपाल देशको लागि योगदान थोरै भए पनि पुर्याउने एउटा काम गर्नुपर्छ। सुकुम्बासी भन लुट्न बस्छ चोरहरू, सुकुम्बासी चाहिँ छैन, दिनदिनै रासु रौसी र मासु फुलेको छ सुकुम्बासी भने त खानै नपाउने रोडा बास भएको हो सुकुम्बासी भन्ने। अनि जे पाए त्यही गरेको छ, कानुन पनि मिच्या छ, जे पनि मिच्या छ, डाक्टरले चाहिँ नि आफ्नो पेसै मिचेको छ, अनि इन्जिनियरले आफ्नो पेसा मिचेको छ, सरकारी कर्मचारी। अब तिमीहरूलाई धीरे धीरे नि सबैलाई चाहिँ ठेगान लाउने समय आउँछ, नात्यो। अब के दुःख भयो तिमीहरू संसद भवनमा बुरुक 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 यस्तो चिर्कटो लिएर गएर उफ्रिएको जमानामा हो एकजना मान्छे प्रमाण देखाम प्रमाण देखाम भनेको थियो एकजना हुनहार मान्छेले, युवा नेता, तो पनि कुनो चापेर बसेको छ भन्दा ए चार सिटे चार सिटे कापी देखाउनु पर्दैन। तेरो औकात भनेको हिउँदा पुल बनाउने बाँसको बर्खा आएर खोलो बढेर लिएर आएर लैजान्छ, तेरो विकास त्यही हो। त्यस्तो विकास होइन, दीर्घकालीन विकास गर्ने हाम्रो युवाहरू अगाडि बढिसके, सरकारमा पुगिसके। अब कापी हल्लाउन नि पर्दैन, प्रमाण हे यी प्रमाण भनेर टिसु हल्लाउन नि पर्दैन। तिमीहरूको हामीले औकात देख्यौँ, टिसु हल्लाउनेको पनि औकात देख्यौँ, यही नाम भोरेको प्रमाण भन्नेको पनि औकात हामीले राम्रोसँग देख्यौँ। अनि चाहिँ नि यो प्ले कार्ड चाहिँ नि देखाउनेको पनि औकात राम्रोसँग चिनिसक्यौँ, 4 वर्ष भइसक्यो चिन्यौँ राम्ररी, पहिला चिनेको थिएनौँ सुरुमा। अब दुःखै नपाऊ, घ्याक्रो सुकाउनु पर्दैन। अझ कानुन बनाउने यार यस्ताले, कानुन बनाउनु भएको कानुनलाई त फलो गर्न नसकेर मिचेर चाहिँ नि हिँड्ने, बहुमतको सरकारलाई मिचेर हिँड्ने 4 सिटेले कानुन बनाउँछ अरे। ल मान्नुपर्छ ल साथी हो, बालेन सरकार जिन्दाबाद। अब हाम्रो देश बन्छ। तिमीहरूलाई नि सबैलाई थुतुना जुन दिन तिमीहरूको बोली सुन्न पाइँदैन नि प्रतिपक्ष जतिको, हामी नेपाली जनतालाई आनन्द भएर आउँछ। फोर्ने ठाउँमा फोर बालेन, डोजर लाउने ठाउँ लाऊ, अनि चाहिँ नि घर भत्काउने ठाउँ भएर मान्छे पुर्नु पर्ने मान्छेलाई नि पुर। होइन, हामी पनि त्यस्तो इलिगल टाइपले कुनै पनि काम गरेका छौँ देशलाई कानुनलाई बाधा हुने भने हामीलाई पनि आएर घर भत्काइदिए हुन्छ। हामीले मेरो बाबा मेरो घर हामी भन्दैनौँ, हामी चौपारीमा बसौँला अथवा केही गरौँला, छाप्रो टालौँला, किनभने कानुन देशको लागि एउटा योगदान पुर्याउनको लागि केही न केही आफूले पनि गर्नुपर्छ, नेपाली जनताले पनि योगदान पुर्याउनुपर्छ राष्ट्र बनाउनको लागि। प्रधानमन्त्रीले मात्रै गर्न सक्दैन। त्यसो हुँदा अम्ला ठडाएर विरोध गर्ने होइन, साथ दिएर अगाडि बढ्ने हो। आफू सच्चिने हो सबभन्दा पहिला, प्रधानमन्त्रीले कानुन सच्याउनु खोज्ने होइन, किनभने भर्खर आछन् राजनीतिमा, सरकार बनेको चाहिँ नि कति भयो, 50 दिन भयो। त्यसो हुँदाखेरि अझै हेर्नै छ हामीले, 5-10 वर्ष हेर्ने हो, त्यसपछि काम नगरे बल्ल बोल्ने बाटो आउँछ। 35-36 वर्ष देश लुटेको देशलाई तिमीहरूलाई 50 दिनमा चाहिँ नि परिवर्तन बनाएर चकमङ्ग हुन्छ? थोरै चाहिँ नि सेन्सेस नभएका मान्छेहरू प्रतिपक्षमा भुकेर अझै एउटा एमाले गन्दगीले त भन्दै थियो, त्यो चोर पार्टीको चाहिँ नि खानदानले भन्दै थियो, एउटा सुनेको मैले, के अरे जवाफ दिँदा त हाम्रो एमालेको पार्टी थियो भन्न भ्याएको थियो। अझै त्यो के भन्छ मिडियालाई संसद भवनबाट बाहिर निकेसी क्या गजबका पार्टी थिए तिमीहरूका एमाले काङ्ग्रेस माओवादीका, गुइठेका त कुरै नगर्नु। अब धेरै जुरीफुरी नगरे हुन्छ। सरकार भनेको बालेनकै चल्ने हो, देश पनि बालेनले बनाउने हो। तिमी जस्ता विकास विरोधी एमाले काङ्ग्रेस माओवादी र गुइठे यसै साइट लगाइरहेछौ तिमीहरूको देखियो नि अहिलेको चुनावले। स्थानीय चुनावमा सपना देख्न पर्दैन, ठाउँ ठाउँमा वडा अधिवेशन भएका भएछन्, रापाका वडा अधिवेशन भइरहेछन्, अनि चाहिँ नि सङ्गठनमा जुटिरहन् मान्छेभन्दा मेरो बाबु टाउको दुखाएर उफ्राउनै पर्दैन, चोर्ने ठाउँ पुग्दैन तिमी। अब काङ्ग्रेस पनि पुग्दैन, एमाले पनि पुग्दैन, गुइठे पनि पुग्दैन। आफ्नो जिल्लामा जितेर गएको, आफ्नो जिल्लाको नि जिल्लामा कसरी विकास गर्ने हो, मेरो जिल्लालाई मैले बनाउँछु, म जिल्लाको के भन्छ अरे प्रतिनिधि हो भने आफ्नो जिल्ला हेर्ने हो। गएर उही कानुन बनाउन आएको, कानुन छ त के रे नि, कानुन बनाइरहेछन् सरकारमा भागाले। तिमी प्रतिपक्षले के कानुन बनाउने हो? विरोधी हो तिमीहरू। तिमीहरू सही कुरालाई पनि विरोध गर्ने, विरोधीले बनाएको कानुन नेपाली जनताले हेरेर बस्छ भन्ने लाह। बालेन सरकार डोजर लिएर हुन्छ कि हेलिकप्टर लिएर हुन्छ, कसरी दौड्नुपर्छ अगाडि दौड्या दौडै गर, साथमा जनता तिम्रो साथमा छ। जय बालेन। बात करते हो।
हाम्रा प्रधानमन्त्री बालेन शाहले के न त मलाई भोट हालेर जिताऊ है, तिमीहरूका लागि मैले यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर कहिल्यै भन्नुभयो, न त मलाई प्रधानमन्त्री बनाऊ है, यो देशका लागि यो गर्छु त्यो गर्छु भनेर कहिल्यै हामीलाई लालचना देखाउनु भयो। त्यही पनि यत्रा नेपाली जनताले आँखा चिम्म गरेर छ्यापा छ्याप घन्टीमा छाप हानेर एकैचोटिमा जिताइदिए। अहिले पनि मुख बोल्नुहुन्न, मुखबाट बाफ निकाल्नुहुन्न, त्यही पनि सबै जनताहरूले कतिको समर्थन गरिछन्, कतिको माया मानिछन्, कतिको मन पराइछन्, बोल्दै नबोले पनि। अझै बोल्ने भए त झन् कति गुणगान गाउँदा हुन् होइन, तब त नि कोहीलाई बोल्दा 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 पनि मान्छेले टेर्दै टेर्दैनन्, कोहीलाई नबोले पनि यतिको टेरिराखेका त नि। अब भाग्यमै सिरी लेखेर आएपछि रिस गरेर के हेर्ने हो र? सबैभन्दा ठुलो भाग्य छ के, भाग्यले जितेपछि कसको के लाग्छ र?
हर्के बौलाले के बोल्छ भने तपाईहरुको सुकुम्बासीको जग्गा भत्काउन आए पनि प्रतिकारमा उठाउनुस्, प्रतिकार गर्नुस्, म जिम्मेवारी छ भनेको छ। साला कुकुरको बुद्धि कस्तो हुन्छ, कुकुरै हुन्छ क्या साला। कुकुर त अलिकति चिच्या हुन्थ्यो, कुकुरभन्दा गएको गुज्रेको रहेछ साला। मध्ये तिनीहरूलाई सुकुम्बासीलाई हटाउन गएको होइन नि, लाल पूर्जा दिन गएको के भ्रममा बनाउनु पर्दैन। यो कुकुरले बोलेको त कुकुरै हो, तर लाल पूर्जा दिन्छु भने हो कि तिमीहरूलाई यहाँ राखेर यहाँ खोलाले बगाउँछ, यहाँ चाहिँ ठुलो बाढी पहिरो चाहिँ विपद आउँदाखेरि तिमीहरूको सबै ज्यान जान्छ, जोगाउँछु भनेर जबरजस्ती कोही नमान्ने भएर हटाएर लाल पूर्जा दिनला। कुकुर त्यति पनि चेतना भएन, नेपालभरिको त्यो मान्छेलाई हटाउन गएको होइन नि त। अहिले जग्गा बस्नलाई जहाँ बाटो पहिलादेखि नापेको नक्साको भएको जग्गा र अनि त्यो बाढी लाइन ठाउँमा खोलाको छेउ मात्र हटाउने हो, कहीँ हटाउँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो पनि हेक्का होस्।